धनकुटामा पानीको मूल संरक्षणको लागि पुनरभरण पोखरी अभियान सञ्चालन गरिएको छ। नगरपालिकाले पानीको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाको सहयोगमा यो अभियान सुरु गरेको हो। एक रिपोर्ट।
धनकुटा नगरपालिका वडा नम्बर 1 हिले स्थित श्री नम्बर 2 बाहिनी अड्डा र होराइजन होटलको बीचमा डाँडै भरी जताततै साना साना खाडल देख्न पाइन्छ। यहाँ 1000 भन्दा बढी यस्ता खाडल रहेका छन्। डाँडा आसपास पुग्ने जो कोहीलाई जिज्ञासा हुन्छ कि डाँडै भरी यस्ता खाडल कसले किन बनाइरहेको होला भन्ने। यी खाडल धनकुटा नगरपालिका तथा विभिन्न पानीको क्षेत्रमा काम गर्ने संस्थाको सहयोगमा सोही डाँडा मुनिमा बोझे मुहान उपभोक्ता समितिका उपभोक्ताहरूले निर्माण गरेका हुन्। पानीको मूल सुक्न थालेपछि पुनर्भरणको लागि यी खाडल निर्माण गरिएको हो।
त्यो रिचार्ज पोखरी चाहिँ किनभने पानी मुहान चाहिँ बढ्छ भनेर चाहिँ मेटामेट र होसेनडेट र इसिमोडले चाहिँ खन्नु लगाएर चाहिँ हामीले के अरे त्यसको अनुभव चाहिँ पानी पनि बढ्दैछ।
हजुर।
लगभग हामीले 1000 चाहिँ रिचार्ज पोखरीहरू खनिरहेछ र त्यसमा चाहिँ अस्ति ठुलो पानीले पानी पनि भरेको हुनाले तल मुहानहरू पनि बढ्दैछ, परिवर्तन भइरहेछ, के अरे पानीको मुहान बढेछ र के अरे पहिला खाना अलिक पुग्दैन थियो पिउनु खानालाई, त्यो अहिले चाहिँ सबै के अरे हामी 14 घरले चाहिँ अहिले पिइरहेछौँ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ त्यहाँ जुन के अरे त्यो खाल्टो खनिसकेपछि समितिबाट पनि हामीले खनिरहेको पनि छ।
हजुर।
दुई तिन के अरे हामीले त्यस्तै दुई 50-60वटा चाहिँ समितिहरूले पनि खने।
धनकुटा नगरपालिकासँगको सहकार्यमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले 2075 सालबाट यो अभियान सुरु गरेको थियो। 2074देखि 2076 सालसम्म इसिमोडले गरेको अध्ययनका आधारमा धनकुटाका 1 देखि 8 नम्बर वडा र छतर जोरपाटी गाउँपालिकाका 2 र 3 नम्बर वडा समेत निबुवा ताखुवा जलाधार व्यवस्थापन योजना तयार पारिएको थियो। त्यसपछि समुदायमा पानी पुनर्भरण प्रणालीबारे सचेतना फैलाउने, जीविकोपार्जन सघाउने र समुदायकै सहभागितामा पुनर्भरण पोखरी र खोबिल्टा बनाउने काम भइरहेको जलाधार संरक्षण काम गरिरहेको मानव अधिकार सामाजिक सचेतना विकास केन्द्र हुसाडेकका अध्यक्ष सरोज भुजेल बताउनुहुन्छ।
यो चाहिँ इसिमोडको विशेष प्राविधिक सहयोगमा अहिले हुसाडेक नेपाल हामीले चाहिँ सहजीकरण गर्ने मौका पाएका छौँ र स्थानीय सरकार विशेष गरेर धनकुटा नगरपालिका र छथर जोरपाटी गाउँपालिका छन् र यी पालिकाहरूको साझेदारीमा चाहिँ यो कार्यक्रमहरू सञ्चालन भएको हो धनकुटामा। र यो कार्यक्रम विशेष गरेर धनकुटाको निबुवा ताङखुवा जलाधार मूलाधार संरक्षणको एउटा जुन प्लान बनेको छ त्यो प्लान अन्तर्गत चाहिँ यो पाइलट प्रोजेक्टको हिसाबले बनेको हो र वडाभित्र भएका केही नमुनागत मूलहरूलाई चाहिँ संरक्षण गर्ने र त्यो मूलको मेन पोइन्ट कहाँ हुन सक्छ यो जमिनलाई रिचार्ज गराउने अथवा पानीलाई रिचार्ज गराउने भन्ने छ।
इसिमोडको अध्ययनपछि निबुवा ताखुवा क्षेत्रमा पर्ने 6वटा पोखरी सुकेका 23 र चालु 74वटा मूलका साथै पानी रसाउने क्षेत्रको नक्साङ्कन गरिएको छ। उक्त अध्ययनमा स्रोत सुक्दै र पानीको परिणाम घट्दै गइरहेको उल्लेख छ। 2078 सालमा सार्वजनिक जलाधार व्यवस्थापन योजनामा पानीको उपलब्धता र पानीको गुणस्तरमा आएको परिवर्तनका प्रमुख कारणमा 2072 सालको भूकम्प, सडक निर्माण, पहिरो, जलवायु परिवर्तन, स्रोत संरक्षणको अभाव, रासायनिक मल तथा कीटनाशकहरूको प्रयोगलाई औँल्याइएको छ। यी सबै समस्या बावजुद अहिले भइरहेको काम पानीको मूल संरक्षणको लागि उपयुक्त रहेको जानकारहरूको भनाइ छ।
यो अव्यवस्थित रूपमा सडक खन्ने काम भइरहेको छ। अनि यो जलवायु परिवर्तनका कारणले गर्दाखेरि यो पानी पर्ने दरहरूमा कम हुने, अर्को चाहिँ सुखायाम बढी हुने, अनि यो प्री मनसुनको अवधि कम हुने, यो कारणले गर्दाखेरि यहाँका पानीका मूलहरू सुक्दै गइरहेका देखिन्छन्। र यसमा अहिले जुन स्थानीय स्तरबाट स्थानीय तहहरूले चाहिँ एउटा नयाँ अभ्यासहरू सुरु गरेका छन्, त्यो चाहिँ अलिकति उपल्लो क्षेत्रमा चाहिँ यो के भन्छ यो ट्रेन्चहरू खन्ने अनि नयाँ पोखरीहरू बनाउने, पुराना पोखरीहरू रिभाइभ गर्ने लगायतका जुन यो पानीका मूललाई चाहिँ अलिकति प्रत्यक्ष प्रभाव पार्छन् यी गतिविधिहरूले, ती कामहरू अगाडि बढेका छन्। त्यो एकदमै सराहनीय छ र यसको चाहिँ अल्पकालमा भन्दा पनि दीर्घकालमा चाहिँ यसको इम्प्याक्ट पर्न देखिन्छ।
धनकुटाका पानीको समस्या भएको धेरै स्थानमा यो अभियान सञ्चालनमा छ। स्थानीय पालिका सहित जलाधार वन कार्यालय, हुसाडेक, इसिमोड तथा मेटामेट लगायतका संस्था यो अभियानमा लागेका छन्। धनकुटाका सातै पालिकाले पुराना आहाल पोखरी बिउताउने तथा नयाँ पुनर्भरण पोखरी खन्ने कार्य गरेका छन्। त्यस्तै वन तथा जलाधारले पनि पोखरी निर्माण गर्ने स्थानीयलाई सहयोग गर्दै आएको छ।